सोल्टीको कालो खै हेरौँ त, फेरि सोल्टी फेरि बोक त, फेरि once more. Oh my God, oh my, कस्तो लकी के हो, यस्तो हुनुपर्छ कि मर्द भने त्यस्तो कि सबको अगाडि आफ्नो गर्लफ्रेन्डलाई जुरुक्क उचाल्नुपर्छ। त्यस्तै केटा मलाई पनि चाहियो, स्टेजमा मलाई जुरुक्क बोक्ने केटा चाहियो। होइन त, फेरि म त फेरि मोटो छु, मैले उल्टै बोक्नु पर्ने होला फेरि। ओके, कालो गए गोरो आउँछ, गोरो गए कालो। स्पेसली केटीहरू है, ध्यान दिएर सुन्नु ल, कहिले पनि एकजना केटाको पछाडि रोएर मरिहत्ती गर्ने होइन ल। त्यसको नाममा हात काट्ने, त्यसलाई मलाई बिहा गर्नै पर्छ भनेर पछि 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 लाग्ने, त्यसलाई धेरै भाउ दिने, सुसाइड गर्न खोज्ने चाहिँ गर्नु नै हुँदैन ल केटी हो। किनकि कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। फेरि पर फेरि मैले केटीहरूलाई मात्रै भनेन, मैले महिला दिदीबहिनीहरूलाई पनि भनेको हो। महिला दिदीबहिनीहरू पनि आफ्नो बुढाको लागि मरिहत्ती गर्ने होइन, त्यो बुढाको मोजा धोएर कट्टु धोएर खाना पकाएर मात्रै बस्ने होइन, आफू पनि चिटिक्क पर्ने, पर्फ्युम हाल्ने, ब्याकलेस साडी लाउने होइन। अनि यसो मिल्छ भने वरिपरिको दाजुभाइहरूलाई पनि यस्तो छड्के नजर लगाइहाल्ने हो त्यहाँ है। किनकि तपाईँहरूको बुढाहरूले नै बाहिर बाहिर केटीहरूलाई छड्के नजर लगाइरहेकै हुन्छ, मलाई थाहा छ नि। त्यो पनि के भनेर थाहा छ, तपाईँ विवाहित हो कि अविवाहित हो भन्यो भने कतिले त ढाँट्छन्, म अविवाहित हो भन्छन्, कोही कोहीले त विवाह त भइसक्यो तर हाम्रो सम्बन्ध राम्रो छैन रे, रातभरि राम्रो सम्बन्ध राखेर आइरहेको हुन्छ आउन चाहिँ, तर केटी पटाउनु परेको हुन्छ नि त, सम्बन्ध राम्रो छैन, मेरो बुढी त छोराछोरीहरूसँग सुत्छ, म एक्लै सुत्छु रे। अनि एक्लै सुतेको छोराछोरी चाहिँ कहाँबाट आएको नि? के त्यो पल्ला रे साइनोले त होइन, होइन? कसैले तपाईँले पटाउन खोज्ला केटीहरू है फेरि, मेरो सम्बन्ध राम्रो छैन, मेरो बुढी त छोराछोरीसँग सुत्छ भन्ला के? त्यो भन्यो भने त्यसो भए तपाईँको छोराछोरी के पल्ला रे साइनोले ठात्तेरिका साइलीमै हो भनेर सोध्नु ल। ओके, त्यस कारणले गर्दाखेरि कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो, अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाली रुमाल सोल्टीलाई बैना भो। मेरो प्यारो प्यारो सोल्टीहरूको लागि जाली रुमाल। दोस्रो कारण भनेको चाहिँ मेरो इच्छा हो, मेरो इच्छा हो, मेरो अधिकार हो, मैले के लाउने, म के खाने, कोसँग जाने, कहाँ जाने, हो कि होइन? र तेस्रो मुख्य कारण भनेको चाहिँ छोटो लुगा लाउने भनेको केटी मान्छेहरूले नै हो के, किनकि केटी मान्छेको स्किन पनि कस्तो चिल्लो हुन्छ, सेतो हुन्छ, सुहाउँछ पनि छोटो लाउँदा। केटाहरूले हो कि लामो लाउने? केटाहरूको बडी हेर्नु भएको छ, खस्रो न खस्रो छाला, जिउभरि भुट्लै भुट्ला उम्रेको है। त्यसैले केटीले चाहिँ छोटो लाउने, केटा लामो लाउने हो के? त्यसैले जोले जेसुकै भन्नुहोस्, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा, मै राम्री भन्छन् गाउँले वारिपारीमा, मै सेक्सी भन्छन् गाउँले वारिपारीमा, म त नाच्ने हो छोटो सारीमा, कम्मर भाँच्ने हो छोटो सारीमा। अब म त नाच्ने म भन्छु, छोटो सारीमा त तपाईँले भन्नुपर्छ है त। यो चाहिँ लास्ट, यो सङ चाहिँ एकदम बोनसमा है तपाईँहरूलाई। म ट्राई गर्छु, पहिला तपाईँले भन्न आयो भने मात्रै गाउँछु। म त नाच्ने हो, केटीहरू झ्याका, केटाहरूलाई आएन, केटाहरू अझै अझै उग्र हुनु पर्यो। म त नाच्ने हो, कम्मर भाँच्ने हो, म त नाच्ने हो, कम्मर भाँच्ने हो। ल एकचोटि छोटो सानो कम्मर भाँचौँ है, बजाउनु। फेरि पनि एकचोटि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तुम्देवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्काज्यूलाई, उहाँको टिमलाई, किनकि मैले पहिलोपटक साँच्चीकै यो तुम्देवा महोत्सव चाहिँ साँच्चीकै ऐतिहासिक नै भएको छ। यति ठुलो मन भएको मान्छे पनि मैले पहिलोपटक देखेको। ताकि हामी महोत्सवमा जाँदाखेरि तपाईँहरूले बिना टिकट यसरी इन्जोय गर्न आउनुभयो, आउन पाउनुभयो। र यो व्यवस्था गर्नुहुने हाम्रो तुम्बेवा गाउँपालिकाको अध्यक्षज्यू बाबुराम खड्काज्यू र टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि उत्तरोत्तर प्रगतिको कामना छ। तपाईँहरूको ठाउँमा तपाईँहरूको को भाइ छोरा भतिजो तपाईँहरूको काका बाबुराम खड्काज्यूले एकदमै राम्रो काम गरिराख्नु भएकै छ, तपाईँहरूलाई थाहा छँदैछ है। So thank you so much. अनि यो उपस्थितिको लागि, यो मायाको लागि धेरै धेरै धन्यवाद छ तुम्बेवा। मैले जहिले पनि तपाईँहरूलाई सम्झिरहनेछु। आशा छ अर्कोचोटि पनि तपाईँहरूको मायाले फेरि आउन पाऊँ। मेरो त बिहा भएको छैन होइन, प्रपोज गऱ्यो भने बुहारी हुन पनि आउन सकिन्छ कि। तर आज कलाकार यसरी नै माया गरिदिनु होला। Thank you so much Tumbewa, I love you Tumbewa, good night Tumbewa. Sexy night है केटा हो। के हाम्रो अरू पनि कार्यक्रम छ, के छ, के हो? होस्ट खै? हजुर आइसक्नु, एउटा भन्नुहुन्छ मेरो साहबले, गाउने हो र अलिक मजा आउँदैन क्या हो रात छिपेपछि? हजुर कस्तो है दिदी पनि हेर्नु थपक्क बस्नु भएको छ होइन, थपक्क बसेको देखेर अध्यक्षजीले अब एउटा भन्नुहुन्छ।